ल आज हाम्रो अनलाइन क्लासको ठ्याक्कै यो ऊ जस्तो भयो क्या, अनलाइन उसको बेलाको याद आयो, अनलाइनको बेला पनि सेयर गरिदिएँ।
कोरोना टाइममा।
कोरोना टाइपको हो ठ्याक्कै। ए, मेरो स्क्रिन देखियो?
अँ सर, देखिया छ।
के क्यास्केटेड बिजेटी एम्प्लिफायर भन्ने आयो होइन?
Yes sir, circuit.
क्यास्केटेड बिजेटी एम्प्लिफायर। ल अब त्यो च्याप्टरमा यो एउटा क्यास्केटेड अनि क्यासकोड भन्ने त्यो दुईटा रह्यो। मैले अस्ति तिमीहरूलाई भनेको थिएँ, यताबाट हो, म यहाँबाट सुरु गरेँ। पाँचौँ च्याप्टरको हो यो चाहिँ, क्यास्केटेड बिजेटी एम्प्लिफायर सर्किट। यो मैले सानो नोट बनाएको छु। ल मैले सुरु गरेँ है त। सो यो क्यास्केटेड बिजेटी एम्प्लिफायर भन्नाले चाहिँ हाम्रो यो पनि एम्प्लिफायर नै हो। योभन्दा पहिला हामीले जसरी बिजेटी एम्प्लिफायरहरू पढ्यौँ, स्मल सिग्नलहरूको एम्प्लिफिकेसन गर्नको लागि, त्यस्तै यो पनि एम्प्लिफायर नै हो। तर यो एम्प्लिफायरमा चाहिँ दुईटा एम्प्लिफायर अर्थात् बिजेटीहरूलाई चाहिँ क्यास्केड कनेक्सन, यो सिरिज कनेक्सन गरेर चाहिँ जोडेर थर्ड एम्प्लिफायर बनाएको हुन्छ। दुईटा एम्प्लिफायर, हामी बिजेटीहरूलाई चाहिँ एम्प्लिफायर पनि भन्छौँ। त्यही भएको कारणले गर्दाखेरि दुईटा एम्प्लिफायरलाई जोडेर तेस्रो एम्प्लिफायर, दुईटालाई चाहिँ सिरिज कनेक्सन गरेर एम्प्लिफायर बनाएको हुन्छ। त्यो बनेको एम्प्लिफायरलाई चाहिँ सिरिजमा जोडेर बनाएको हुनाले यसलाई क्यास्केडेड भनिन्छ है। अब क्यास्केडिङ गर्दाखेरि पनि जो यो बिजेटीहरू छ त्यो बिजेटीहरूलाई चाहिँ दुईटाको कम्बिनेसन हुन्छ यसमा। यो क्यास्केडेडमा एउटा चाहिँ कमन इमिटर कन्फिगुरेसनमा जोडेको र अर्को चाहिँ कमन बेस कन्फिगुरेसनमा जोडेको बिजेटीलाई चाहिँ सिरिज कनेक्सन गरेर एम्प्लिफायर बनाएको हुन्छ है त। त्यही भएको हुनाले यो क्यास्केडेडमा यतातिर यसो म एकैचोटि यसको पेन टुल कता छ यार, एनोटेट गर्ने यता रहेछ। ल ल यो तिमीहरूको यो वाला जो छ, मैले सर यो गरेँ, के अरे गोलो गरेँ, यो Q2 भन्ने ट्रान्जिस्टर छ। Q2 भन्ने ट्रान्जिस्टर चाहिँ हाम्रो कमन बेस कन्फिगुरेसनमा, कमन बेस किनभने जुन टर्मिनललाई हामी कमन गर्ने हो त्यो टर्मिनलमा हामी ग्राउन्ड अप्लाई गर्छौँ है। जस्तो अस्ति हामीले कमन इमिटर कन्फिगुरेसनमा यस्तो गरेका थिएँ, यो हाम्रो ट्रान्जिस्टर हो भने यस्तो गरेका थिएँ, यो यस्तोमा तिमीहरूको यस्तो गरेका थिएँ, जहाँ यसमा चाहिँ भिसिसी अप्लाई गरेका थिएँ, माथि यो भिसिसी अप्लाई गरेका थिएँ, this is भिसिसी, मैले भी मात्रै लेखेँ। यता चाहिँ बेस हो, यो बेसमा हामीले स्मल सिग्नल यो बी लेखेको ठाउँमा चाहिँ बेस भयो होइन। अनि यता चाहिँ हामीले तल चाहिँ जो कमन इमिटर कन्फिगुरेसन थियो यसमा चाहिँ ग्राउन्ड सिग्नल अप्लाई गरेका थिएँ, त्यही भएर यता चाहिँ के गर्थे त हामी यसरी ग्राउन्ड देखाउँथ्यौँ। यो बोलेको र लेखेको अलिकता ढिला हुन्छ होला, सो मिलाएर हेर्नु है। हो, सो जुन टर्मिनललाई चाहिँ हामी कमन बनाउने हो त्यो टर्मिनललाई चाहिँ हामी ग्राउन्ड गर्छौँ है त। त्यही भएको कारणले गर्दाखेरि यता जो यो माथि मैले यो चित्रमा गोलो गरेको छु त्यो गोलो गरेको बेसमा चाहिँ यता बेसको यतापट्टि चाहिँ यता हामीले के गरेका छौँ त यो ग्राउन्डिङ गरेका छौँ। This means common base configuration. यो Q2 चाहिँ कमन बेस कन्फिगुरेसनमा छ र Q1 भनेको यता तलतिरको होला। यसलाई मैले कलर चेन्ज गर्छु। यो जो तलतिरको छ यो मैले रातो कलरले गोलो गरेको होला, त्यो चाहिँ Q2 transistor भयो। त्यो चाहिँ हाम्रो कमन इमिटर कन्फिगुरेसन हो, किनभने यो इमिटर साइड चाहिँ यसको के गरेको छ त हाम्रो ग्राउन्डिङ गरेको छ, अर्थात् दुइटाको कमन इनपुट र आउटपुटको कमन गरेको छ। त्यही भएको कारणले गर्दाखेरि यसलाई हामी कमन इमिटर कन्फिगुरेसन भनेर भन्छौँ तल्लोलाई है त। ल सो यो कमन इमिटर र कमन बेस कन्फिगुरेसनको दुईटा कन्फिगुरेसनलाई चाहिँ सिरिजमा कनेक्सन गरेको छ, जसको कारणले गर्दा हाम्रो क्यास्केडेड एम्प्लिफायर। अब यो सिरिजमा कनेक्सन गर्दाखेरि यसले कम्बाइन्डली सिग्नललाई चाहिँ कसरी एम्प्लिफाई गर्छ त्यो कुरा हेरौँ है त। हामीले छुट्टा छुट्टै त हेरिसकेका छौँ योभन्दा पहिला होइन, बिजेटी एम्प्लिफायरहरू पढिसकेका छौँ। भनेपछि कम्बाइन्ड यसले चाहिँ कसरी अब सिग्नललाई एम्प्लिफिकेसन गर्छ त्यो हेरौँ। मैले थोरै कलर चेन्ज गर्छु यसको। ओके ल, सो यसको इनपुट सिग्नल चाहिँ यता हेरौँ है। यो this is, यो मैले ग्रिन कलरले चाहिँ जो के अरे सरी ब्लू कलरले जो यो गोलो गरेको छु, यता चाहिँ हाम्रो सरी यो एरो देखाएको छु, यो हाम्रो इनपुट सिग्नल अप्लाई गरेको छ, भिएस भन्ने सोर्स सिग्नल भयो होइन। यो सोर्स सिग्नल चाहिँ तिमीहरूको अब यताबाट चाहिँ सोर्स सिग्नल यहाँ जाने भयो है, स्मल एसी सिग्नल हो, त्यही भएर चाहिँ यता हाम्रो के छ त यो बाइपास क्यापेसिटर भयो है। बाइपास क्यापेसिटरबाट हाम्रो एसी सिग्नल यता जाने भयो। यो एसी सिग्नलको कारण एसी सिग्नल प्लस यसमा यो R1, sorry R1 R2 R3 RE र आरसीको कारणले गर्दा बायसिङ डिसी पनि छ। त्यो भएको कारणले गर्दाखेरि एसी प्लस डिसी सिग्नल हाम्रो स्मल सिग्नल यता गयो बेसमा, क्यु वानको बेसमा। यसले गर्दाखेरि हाम्रो क्यु वान के भयो त अलरेडी हाम्रो बायस छँदैछ, यिनीहरूले R1 R2 R3ले हाम्रो यो भिडिआर युज गरेर सरी बिटा इन्डिपेन्डेन्ट सर्किट बनाएर हामीले यता बायसिङ गरिसकेका छौँ। बायसिङ गरेको हुनाले चाहिँ यहाँबाट सिग्नल अप्लाई गर्ने बित्तिकै सिग्नल ठ्याक्कै गेटमा अप्लाई के अरे बेसमा अप्लाई हुन्छ। त्यसको कारणले गर्दाखेरि यो क्यु वान भन्ने ट्रान्जिस्टर अन भयो। अन भइसकेपछि यो यहाँबाट आएको जो भिएस भन्ने सिग्नल हो त्यो सिग्नल यसबाट पास भयो। सो बेसमा यसमा भिएसको कारणले गर्दा जो करेन्ट फ्लो हुन्छ, मानव यसमा करेन्ट I1 flow भयो भने यो I1 current बेसमा तिमीहरूको यसरी I1 भन्ने करेन्ट फ्लो भयो भने यो करेन्ट चाहिँ के हुन्छ त यसको कलेक्टर छ क्यु वानको कलेक्टरमा हुने यसरी जो बग्ने करेन्ट हो यो करेन्ट त के हुन्छ बिटा अफ I1 भएर आउँछ है। बिटा मानव बिटा वान भ्यालु चाहिँ यो क्यु वानको गेन हो भने I1 into बिटा भएर चाहिँ के हुन्छ त कलेक्टर टु इमिटरतिर यसरी फ्लो हुन्छ तलतिर। भन्नुको मिनिङ चाहिँ जो इनपुट सिग्नल हो त्यो इनपुट सिग्नल चाहिँ क्यु वानले एम्प्लिफाई गर्यो है त। यसरी एम्प्लिफाई गरेर यो सिग्नल चाहिँ यता आयो। सो यो भयो क्यु वानले एम्प्लिफाई गरेको है। क्यु वानले एम्प्लिफाई गरिसकेपछि अब त्यो सिग्नल चाहिँ हेर्नुहोस् है अब के हुन्छ त, त्यो जो क्यु वानले एम्प्लिफाई गरेको यो सिग्नल हो यही सिग्नल अब के हुन्छ त यसरी तिमीहरूको यसरी यो सिग्नल चाहिँ अब यसरी है यहाँ यो क्लोज लुपमा यसरी फ्लो हुने भयो। यो सिग्नल यताबाट पनि पास हुन्छ होइन। सो यो सिग्नल तिमीहरूको यता पनि गयो, यसको बेसमा पनि गयो। सो जो यो एम्प्लिफाई भएको यसरी सिग्नल थियो, यो वाला सिग्नल थियो, यो एम्प्लिफाई भएर फेरि सिग्नल चाहिँ कता गयो त क्यु टूको बेसमा गयो है। यसरी क्यु टूको बेसमा गयो। यो एम्प्लिफाइड सिग्नल चाहिँ यसको क्यु टूको बेसमा गइसकेपछि अब के हुन्छ त क्यु वान क्यु टूले फेरि यसलाई एम्प्लिफाई गर्छ। यताबाट आएको जो करेन्ट हो त्यसले चाहिँ क्यु टूको बिटा, यो तलको बिटा वान थियो भने माथिको बिटा टू इन्टु यहाँबाट आएको जो यो करेन्ट सिग्नल हो त्यसलाई चाहिँ मल्टिप्लाई गरेर सो यसको आउटपुटमा आउने भनेको क्यु टूको आउटपुटमा आउने यो सिग्नल चाहिँ के हुने रहेछ त अब तिमीहरूको मोर एम्प्लिफाइड सिग्नल हुने रहेछ है त। त्यही भएको कारणले गर्दाखेरि यो जो सिरिज कनेक्सन छ क्यु वान र क्यु टूको त्यो कम्बिनेसनको जो एम्प्लिफायर छ त्यसलाई हामी केस्केटेड एम्प्लिफायर भन्छौँ। त्यसको आउटपुट चाहिँ के हुँदो रहेछ त क्यु वानको सिग्नल र क्यु टूको सिग्नल बोथ सिग्नललाई चाहिँ एम्प्लिफाइड गरेर आउटपुट आउने रहेछ। त्यही भएर यो सिग्नल चाहिँ के हुने भयो त जो आउटपुट सिग्नल हो त्यो चाहिँ क्यु वान क्यु टू दुइटैले एम्प्लिफाई गर्यो। पहिला त्यो सिग्नलको इनपुट तिमीहरूको क्यु वानमा इनपुटमा गयो अनि क्यु वानको आउटपुट चाहिँ कहाँ गयो त हेर्नु त यो क्यु वानको आउटपुट चाहिँ यस्तो कालोले गर्दा क्यु वानको आउटपुट कहाँ गयो क्यु टूको इनपुटमा गयो र यो चाहिँ के आएर फाइनली क्यु टूको आउटपुटमा आयो। त्यही भएको कारणले गर्दाखेरि एउटाको इनपुट चाहिँ अर्कोको आउटपुटमा लगेर फेरि आउटपुट निकालेर के गर्यो त यसले एम्प्लिफाइड सिग्नल यतातिर तिमीहरूको आउटपुट सिग्नल त्यो भनेको हाम्रो यो भी आउट भयो है त। सो यसरी दुईटा एम्प्लिफायरलाई चाहिँ केस्केडिङ कनेक्सन गरेर चाहिँ तिमीहरूको यो एम्प्लिफायर बनाइन्छ है त। केस्केटेड एम्प्लिफायर, केस्केटेड एम्प्लिफायरको अपरेसन यति नै हो हाम्रो है। केही छ भने भन्नुहोस्, नभए भने चाहिँ यसो रेडी गरिदिने है। ल अब मैले यसलाई चाहिँ अलिक तल गर्छु, यो चाहिँ बाट मिल्छ कि मिल्दैन अब। ल यसलाई मैले स्टप गरेँ, तल स्क्रोल चाहिँ भएन। यसलाई स्क्रोल कसरी गर्छ हौ, कोही गर्छ? मैले बिर्सेँ। एउटा पेज आयो, त्यो पेजमा यो पानालाई चाहिँ तल स्क्रोल कसरी गर्छ कोही? मैले एकचोटि स्टप सेयर गरेर यसलाई स्क्रोल गर्छु है तल, बिर्सेँ यो कसरी गर्छ भनेर। स्टप गरेँ। ल यो अब यसको एप्लिकेसनको कुरा भयो।
यतातिर यसको एप्लिकेसन भयो। अब यो केसकेटेड एम्प्लिफायरलाई चाहिँ जनरली आरएफ ट्युन भनेको रेडियो फ्रिक्वेन्सी सर्किटहरूमा चाहिँ युज गर्छ। जो अस्ति मैले तिमीहरूलाई क्लासमा भनेको थिएँ होइन, जो रेडियो जो एफएमहरूको सिग्नल रिसिभर ट्रान्सिभरहरू हुन्छ हो, त्यस्तो ठाउँमा चाहिँ सुरुमा सिग्नल मैले विक सिग्नललाई चाहिँ एम्प्लिफाई गर्नको लागि एम्प्लिफायरहरू जोड्छ भनेको थिएँ नि, केसकेटेड एम्प्लिफायरहरू क्लासमा मैले बोर्डमै बनाएर त्यो लेखाएको थिएँ। हो त्यो केसकेटेड एम्प्लिफायरहरूको ठाउँमा चाहिँ हो यी एम्प्लिफायरहरूलाई चाहिँ यसरी जोड्छ है त। अनि अब यो बाँकी दुई तिनवटा यो चाहिँ यो amplifier can be used as a wide band हो। यो चाहिँ एकदमै वाइड ब्यान्ड भनेको तिमीहरूको जो सिग्नल फ्रिक्वेन्सी हुन्छ, फ्रिक्वेन्सी भनेको जस्तो यस्तो सिग्नल है तिमीहरूलाई चाहिँ यो वाइड ब्यान्डको यो वाइड सिग्नल के अरे फ्रिक्वेन्सी ब्यान्ड थाहा छ कसैलाई? के हो फ्रिक्वेन्सी ब्यान्ड भन्ने? केलाई भन्छ फ्रिक्वेन्सी ब्यान्ड? कोही त बोल न यार। ल यो सिग्नल छ मानौ है तिमीहरूको, ल यस्तो सिग्नल छ, ल यो सिग्नल छ भने मैले यस्तो यो वाइ एक्सिस भयो, एक्सिस यो सिग्नल छ भने यो सिग्नलको मानौ यता यो सिग्नलको यो यता चाहिँ यो पोइन्टमा यो पोइन्टमा चाहिँ फ्रिक्वेन्सी F1 छ होइन, यसलाई चाहिँ F1 छ र यो पोइन्टमा अर्को कुनै पोइन्टमा फ्रिक्वेन्सी चाहिँ ल यो चाहिँ मानौ F2 छ भने यो पोइन्टमा चाहिँ फ्रिक्वेन्सी तिमीहरूको ल यो F2 छ भने कस्तो हेऱ्यो, ल यो पोइन्टमा F2 छ भने यो F1 देखि F2 सम्मको जो फ्रिक्वेन्सीको रेन्ज छ त्यसलाई चाहिँ फ्रिक्वेन्सी ब्यान्ड भनेर भन्छ है त। फ्रिक्वेन्सी ब्यान्ड भनेर भन्छ भने यो सिग्नलले एम्प्लिफाई गरेको जो यो हाम्रो केस्केटेड एम्प्लिफायर छ त्यो केस्केटेड एम्प्लिफायरले एम्प्लिफाई गरेको सिग्नलको जो ब्यान्डविथ हुन्छ त्यो ब्यान्डविथ पनि चाहिँ के हुन्छ त लार्ज हुन्छ है त। So this amplifier can be used as a wide band amplifier. त्यो यसले चाहिँ यसको ब्यान्ड चाहिँ लार्ज हुने हुनाले यसले एम्प्लिफाई गरेको सिग्नलको ब्यान्ड चाहिँ लार्ज हुने हुनाले चाहिँ यो केस्केटेड एम्प्लिफायरलाई चाहिँ वाइड ब्यान्ड एम्प्लिफायरको रूपमा चाहिँ युज गर्ने गरिन्छ है त। सो अब यो आइसोलेसन को लागि पनि यसलाई युज गर्छ, आइसोलेसन एम्प्लिफायरको रूपमा पनि यसलाई युज गर्छ। आइसोलेसन एम्प्लिफायर भनेको जस्तो दुईटा सर्किटहरूलाई आइसोलेट गरेर, जस्तो एउटा सर्किट यहाँ छ मानव, यो सर्किट यहाँ छ, अर्को सर्किट यहाँ छ भनेपछि यो दुईटा सर्किटहरूलाई छुट्याउनुको लागि बिचमा चाहिँ तिमीहरूको यो एम्प्लिफायर चाहिँ राखेको हुन्छ यसरी एम्प्लिफायर। सो यहाँबाट गएको सिग्नललाई चाहिँ यसले के गर्छ, एम्प्लिफाई गरेर यतातिर पुर्याउँछ। सो दुईटा सर्किटहरूलाई चाहिँ आइसोलेट गर्न र पहिलो सर्किटको सिग्नललाई एम्प्लिफाई गरेर सेकेन्ड सर्किटमा पठाउनुको लागि पनि यो बिचको पार्टमा चाहिँ तिमीहरूको यो केस्केटेड एम्प्लिफायरलाई जोड्ने गरिन्छ है त। यो भयो यसको, यसो गरेर चाहिँ पाइने रहेछ। ल अनि बल्ल थाहा भयो। यो भयो केस्केटेड बिजेटी एम्प्लिफायर। त्यसै गरिकन अब केस्केटेड फेट एम्प्लिफायरको पनि कुरा त्यही हो है त। यो किन हटेन हो? ल स्टपै सेयर गर्नुपर्ने रहेछ, फेरि स्टप गरेर फेरि अन गर्छु। ल ल त्यसपछि आयो केस्केटेड फेट एम्प्लिफायर। जसरी हामीले केस्केटेड बिजेटी एम्प्लिफायर गरेका थियौँ त्यसै गरिकन केस्केटेड फेट, यो फेटहरू चाहिँ फेटहरूको कम्बिनेसन हो है त। सो फेटहरूको कम्बिनेसन भएको कारणले गर्दाखेरि जसरी हामीले अघि नै बिजेटी एम्प्लिफायरको बिजेटीहरूलाई चाहिँ केस्केटेड कनेक्सनमा गरेका थियौँ त्यसै गरी नै फेटहरूलाई कनेक्ट। यता हेरौँ त, यो तिमीहरूको यो फेट छ, यो एउटा चाहिँ फेट भनेको जुनसुकै हुनसक्छ। यो फेटहरू चाहिँ जस्तो मोस्फेट हुनसक्छ अर्थात् अरू अन्य फेटहरू हुनसक्छ। मानौ यो यसलाई मोस्फेट भनौँ है त। जुनसुकै फेटहरू हुनसक्छ, फेटहरूको डिफ्रेन्ट टाइपको फेटहरू हुन्छ। सो यो मोस्फेट हो भने यो मोस्फेट यता यो पहिलोवाला Q1 MOSFET, यसलाई चाहिँ हामीले Q2 MOSFET भनेको छौँ। भनेपछि यो Q1 मोस्फेटको आउटपुट, यो Q1 मोस्फेटको इनपुटमा यो सिग्नल छ, भी इन भन्ने सिग्नल, यो सिग्नल चाहिँ यसको गेटमा अप्लाई गर्यो। गेटमा अप्लाई गरिसकेपछि हाम्रो के भयो त? यो ड्रेन टु सोर्सतिर करेन्ट फ्लो हुने भयो। जति जति यसको गेट सोर्स भोल्टेज अर्थात् गेटमा अप्लाई गरेको सिग्नलको अमाउन्ट बढाइन्छ, यो सिग्नल चाहिँ जति जति तिमीहरूको यसको अमाउन्ट चाहिँ भोल्टेज चाहिँ बढाइन्छ त्यतिकै के हुन्छ त? यसको च्यानलको विड्थ बढ्दै जान्छ होइन। ड्रेन टु सोर्सको बिचमा जो च्यानल थियो त्यो एन च्यानल हुन्थ्यो, त्यो एन च्यानलको विड्थ बढ्दै जान्छ। त्यो एन च्यानलको विड्थ बढ्दै गएको कारणले गर्दाखेरि ड्रेन टु सोर्स फ्लो हुने करेन्टको भ्यालु के हुन्छ त? बढ्दै जान्छ। सो हेर्नुहोस् त, सो गेट सोर्स भोल्टेजको भ्यालु जति बढाउँदै गयो त्यतिकै ड्रेन सोर्सको भ्यालु चाहिँ ड्रेन टु सोर्स करेन्टको भ्यालु बढ्छ भन्नुको मिनिङ चाहिँ के भयो त? यसले चाहिँ के गर्ने भयो त? बेसमा अप्लाई गरेको सिग्नललाई चाहिँ यतातिर आउटपुटमा के गर्ने भयो त? एम्प्लिफिकेसन गर्ने भनेको यहाँ करेन्ट अप्लाई गर्दाखेरि यहाँ त अर्थात् यहाँ भोल्टेज अप्लाई गर्दाखेरि त्यो भोल्टेजको कारणले गर्दाखेरि यहाँ मोर करेन्ट फ्लो भयो। सो यो मोर करेन्टको कारणले गर्दाखेरि आरडीमा के भयो त? मोर ड्रप भयो। मोर ड्रप हुनु भनेको के हो त? आउटपुटमा मोर भोल्टेज आउनु हो। That's why इनपुटमा भएको सिग्नलले चाहिँ के गर्यो त? आउटपुट चाहिँ एम्प्लिफाई भइदियो है। Input more voltage in input, more voltage at output. That's why the input सिग्नलले के गरिदियो त? आउटपुटमा मोर भोल्टेज ल्याइदियो। यसले चाहिँ मोस्फेटको यो एम्प्लिफायर सर्किट भनेर त्यही भएर भनेर भन्छ। सो इनपुट भोल्टेजको भ्यालु चाहिँ यसरी बढाउँदै लाग्दाखेरि आउटपुट भोल्टेज बढ्यो। त्यो आउटपुटलाई चाहिँ अब के गरिदियो त? अर्को मोस्फेटको अर्थात् फेटको इनपुटमा अप्लाई गरिदियो। फेरि जो यो एम्प्लिफाई भएको यो आउटपुट हो त्यो आउटपुटलाई यसमा एम्प्लाई गर्दाखेरि फेरि यसले के गर्यो त? तिमीहरूको यसलाई चाहिँ यसको इनपुटमा गयो र त्यो सिग्नल फेरि एम्प्लिफाई भएर तिमीहरूको के आयो त? आउटपुटमा यसरी आयो है त। त्यसको कारणले गर्दाखेरि दुईटा एउटाको आउटपुट चाहिँ अर्कोको इनपुटमा भयो है। त्यो भएको कारणले यो पनि के भयो त? तिमीहरूको सिरिज कनेक्सन भयो। त्यसलाई हामी केस्केडेड कनेक्सन भन्छौँ है त। सो मोस्फेटमा हाम्रो के अरे यो फेटहरूमा अर्थात् मोस्फेटमा चाहिँ गेन चाहिँ कति थियो त? जो हामीले भोल्टेज गेनहरू निकाल्थ्यो त्यो गेन भनेको कति हो त? माइनस जिएमआरडी वान होइन, अर्थात् माइनस जिएमआरडी। मानौ यो तिमीहरूको यसको ड्रेन रेसिस्टेन्स चाहिँ आरडी वान छ, यसको चाहिँ आरडी टू छ, यता हाम्रो त्यो छ भने यसको गेन चाहिँ कति हुन्छ त तिमीहरूको? यति है, आरडी वान हुन्छ। सो यसको चाहिँ गेन कति भयो त? आरडी टू रेसिस्टेन्स छ, that's why यसको गेन चाहिँ कति भयो त? जिएम टू आरडी टू भयो है। जहाँ चाहिँ जिएम यो हामीले पहिला क्यालकुलेसन गरिसकेका छौँ है, यो हामीले निकालिसकेका छौँ, यो गेनको भ्यालु यति हुन्छ भनेर पहिला हामीले यो क्यालकुलेट गरिसकेका छौँ। त्यही भएर मैले यो डाइरेक्टली युज गरेको। That's why यसको गेन चाहिँ यो भइदियो तिमीहरूको, अनि अर्कोवाला केसकेडेडमा गरेको यसको गेन चाहिँ यो भइदियो। अब थर्ड यस्तै तिमीहरूको यता चाहिँ के छ त? अर्कोवाला यहाँ मोस्फेट अझै यहाँ के अरे केस्केड गरेको छ भने त्यसको गेन के हुन्छ त? Multiplied by here. So जति पनि यहाँ केस्केडिङ गर्न सकिन्छ यसरी केस्केड गरेर जति हामीलाई गेन चाहिएको त्यो आधारमा चाहिँ गेन चाहिँ केस्केडिङ गरेर गेन बढाउन सकिन्छ सर्किटको है त। सो यसरी चाहिँ केस्केडिङ गरेर चाहिँ सर्किटको गेन बढाउन सकिन्छ। यो चाहिँ हाम्रो मोस्फेट अर्थात् जुनसुकै फेटहरूको चाहिँ गेन बढाउने तरिका भयो है त। ल यो भयो हाम्रो केस्केटेड एम्प्लिफायरहरू। त्यसपछि जाउँ केस कोडेड भन्छ होइन, केस कोड एम्प्लिफायरहरू भन्ने भन्छ। त्यो केस कोडमा जाउँ। केस कोडमा जानको लागि यो इन्स्टल भइरहेको छैन, भन्दै गरेर इन्स्टल गर्नुपर्ने भयो। ल मैले फेरि यसलाई स्क्रोल गर्छु, कहाँ गयो, यहाँ जान्छु, फेरि स्क्रिन सेयर गर्छु, फेरि तल आयो इन्स्टल गर्नलाई। ल अब केस कोडेड एम्प्लिफायर भनेर भन्छ है। अब यो केस कोडेडमा थोरै कुरा सुनौ है। यसमा चाहिँ यो केस कोडेड भनेको पनि माथि हामीले पढाए उस्तै उस्तै हो सबै कुराहरू, तर यहाँ चाहिँ यो पुरानो हिस्ट्रीको कुरा जोडेको छ थोरै। यो केस कोडेड पहिला कहाँबाट आयो पहिला हेरौँ है। यो सिएस कहाँबाट एनोटेटेड, ओके, यो सिएएससी र ओडी भन्ने दुईटा वर्ड के अरे वर्डहरू चाहिँ मिलाएर यो केस कोडेड एम्प्लिफायर बनाएको छ। यो केस कोडेड भनेको यो सिएएससी भनेको यो क्यासकेडेडबाट आएको हो होइन। क्यास्केड भनेको सिरिज कनेक्सन, ए रनिङ आउट अफ टाइम भन्छ। यसलाई फेरि मैले बन्द गरेर फेरि खोल्नुपर्ने भयो है। यो फ्री भर्जन हो, 40 मिनट मात्रै हुन्छ। यसलाई अफ गरेर फेरि अन गर्नुपर्ने, तिमीहरूले फेरि जोडिनुपर्ने हुन्छ। अब 40 मिनट मात्रै हो, के गर्ने,
ठिक छ सर।
अब यसलाई एकचोटि बन्द गर्नुपर्छ।
सर, नत्र भोलिदेखि गरे नि हुन्छ नि?
हाँ।
गुगल मिटमा पनि केही हुन्छ, सजिलो हुन्छ।
गुगल मिटमा यो सेट गर्नेवाला छ, त्यसमा यस्तो यस्तोवाला स्क्र्याच गर्नेवाला छ, यो वाला यस्तोवाला मैले हेरेको छैन।
गुगल मिटमा पनि सजिलो हुन्छ सर। अँ सर, छ होला।
ए, त्यो हेर्नुपर्छ ल। त्यो भयो भने चाहिँ गुगल मिटमा गरौँला नि त। हिजो तिमीले भन्न त भनेको थियौ, मैले त्यो छ कि छैन भनेर त्यो गरिनँ होइन। के गरौँ त यसलाई?
हुन्छ, भोलि गर्ला त्यहाँबाट।
रिस्टार्ट गर्नुपर्ने हुन्छ, रिस्टार्ट गरौँ एकचोटि गरौँ यार, यो यति पढ्नुपर्छ है।
हुन्छ सर।
ल तिमीहरू के अरे, म रिस्टार्ट गरेर लिङ्क सेन्ड गर्छु अनि त्यसमा जोइन गर्नु है।
गरौँ सर, गरौँ।
40-40 मिनटको हुने रहेछ कि यो। ल।
हुन्छ सर।
अनि रिकर्डिङ चाहिँ पछि पठाइदिउँ।